हेलो नमस्कार, म विकास है। मैले हिजो अस्ति त्यो यस्तै खालको एक दुईवटा भिडियो निकालेँ, साइकोलोजी सम्बन्धी बच्चाहरूको मान्छेहरूको कुनै पनि यस्तो भिडियो निकाल्दाखेरि चाहिँ जस राम्रै रेस्पोन्स आयो। ठिक छ, राम्रो छ, अरू पनि निकालिदिनुहोस् दुःखको बारेमा। जिन्दगीमा साह्रै दुःख पाइयो भन्ने धेरै मान्छे भेटेँ मैले। दुःख पाइयो भन्ने मान्छे भेट्दाखेरि चाहिँ जतासुकै भेट्छु म आफ्नै साथीहरू कति धेरै जसो मान्छेहरूमा तुलना गर्दाखेरि चाहिँ दुःख पाइयो धेरै भन्ने मान्छे मात्रै। कति ठुलो धनीहरू पनि, साह्रै ठुलो धनीदेखि लिएर साह्रै थोरै गरिब मान्छेहरू पनि दुःख पाइयो भन्ने देख्छु म। मलाई हाँसो लाग्छ कि म आफै भित्रदेखि देख्दाखेरि हाँसो लाग्छ मलाई। दुःख भन्या के? दुःख भन्या त्यो नपाउनाले, कुनै आफ्नो घर ठुलो नहुनाले दुःख हुँदैन, होइन? आफूसँग जग्गा नहुनाले दुःख हुँदैन, आफूसँग पैसा नहुनाले दुःख हुँदैन। दुःख आफ्नो सोचाइमा हुन्छ। जो कि जसले सोचिसक्छ कि मसँग पैसा छैन म दुःखी छु, मसँग घर सानो छ दुःखी छु, कसैसँग घरै छैन त्यो पनि दुःखी नै हुन्छ। त्यसो हुनाले चाहिँ दुःख के त मनमा छ। त्यो सानो हुनाले चाहिँ मैले भन्न खोजेको के त भन्दाखेरि तपाईँहरू भन्नुहोला कि मनमा छ, हो हामीलाई पनि थाहा छ भन्नुहोला, तर हामीले थोरै अलिकति सोचौँ न, अलिकति थोरै सोचेर एकछिन बसेर सोच्ने हो भने दुःख सबै हराउँछ। कसरी हराउँछ म भनिदिन्छु तपाईँहरूलाई। एउटा मेरो आफ्नै साथी हुनुहुन्छ, म उहाँको नाम लिन्न, नाम लियो भने फेरि अप्ठ्यारो मान्नुहुन्छ होला होइन। उहाँको चाहिँ नि उहाँले भन्नुहुन्थ्यो कि उहाँ चाहिँ साथी मतलब दाइ हो मेरो चाहिँ, उहाँको गाडी छ, घर छ काठमाडौँमा, स्ट्यान्डर्ड मान्छे हुनुहुन्छ। उहाँले चाहिँ एउटा ड्राइभरलाई गाडी दिनुभएको रहेछ, अनि एक दिन चाहिँ त्यो ड्राइभरको घर जानुभएछ। उहाँ त साउजी भयो, साउजी मान्छे गएपछि अब उनीहरूले त सेवा, उनीहरू त अब सत्कार गर्ने भयो होइन, सेवा सत्कार हुने भयो, ठुलो मान्छे आउनुभयो साउजी भने उनीहरूको नजरमा त साउजी ठुलो भयो नि त, तर ठुलो भयो होइन। उहाँ चाहिँ ठुलो भएपछि अब उनीहरू ऊ फ्यामिली चाहिँ भुइँमा बसेर खाने, अनि दाइ चाहिँ स्ट्यान्डर्ड भयो उहाँलाई भनेर कताबाट खोजेर कुर्सी ल्याएर चम्चाबाट हालिदिनु भएछ होइन। उहाँले खानु पनि भएछ। उहाँले भित्रभित्र के सोच्नु भएछ भन्दाखेरि ओहो मेरो फ्यामिली यसरी सँगै बसेर खान पाइदिएको भए, यसरी सबै फ्यामिली यसरी भुइँमा बसेर खान पाइदिए, यसरी आनन्दले बसेर खान पाइदिए भए भनी सोच्नु भएछ। तर उहाँको स्वयंको घरमा के हुन्थ्यो त, उहाँ त अब स्ट्यान्डर्ड काठमाडौँमा भनेपछि अब जस भनौँ न घर भएपछि त अब इन्टरनेट हुन्छ, छोराले यता आइप्याड चलाएर बसिरहेको होला, बुढीले उता फेसबुक चलाएर अथवा चाहिँ के चलाएर नेटमा बस्नुभयो होला, उहाँ आफै बिजी हुनु, धनीमानी मान्छे मतलब अलिकति बिजी हुन्छ नि त, थाहा छ तपाईँहरूलाई सबैजनालाई, अलिक बिजी नै हुन्छ। अनि त्यसो भने उहाँ त के हुने भयो त, उहाँको उसको जस्तो चाहिँ समन्वय घर परिवारसँग समन्वय नहुने भयो। उहाँलाई यो लाग्यो कि ओहो पैसा त सम्पत्ति त धनमा रहन्छ, के अरे सन्तुष्टि त धनमा रहन्छ, सुख त धनमा रहन्छ, सुख त के त मिलेर बस्नुमा रहेछ। उहाँलाई चाहिँ के लाग्यो मिलेर बस्नुमा, उहाँले चाहिँ कमाइसक्नुभयो होइन, आफूले चाहिँ खोजे जति कमाइसक्नुभयो, त्यही पनि उहाँलाई के लाग्यो त ओहो मिलेर यसरी बस्न पाए मेरो फ्यामिली लाग्यो। उहाँलाई त्यस्तो लाग्यो। ऊ जो ड्राइभर छ उहाँको जस उहाँको हिसाबमा जो गरिबी भन्नुहुन्छ उहाँहरूलाई चाहिँ के लाग्यो भने ओहो यस्तो साउजी भएर हाम्रो पनि एउटा एक दुईवटा गाडी हुन पाए, यसरी साउजी बनेर हामी पनि बस्न पाए भन्ने लाग्यो। ल हेर्नुहोस्, दुःख त दुइटैमा छ नि, यता पनि छ दुःख, उता पनि छ। हो यसरी के चाहिँ मान्छेको मनमा दुःख छ, मनमा दुःख छ। अब मैले भनेको फेरि मनमा दुःख छ भनेर मन चित्त बुझाएर बस्ने भने खोजा होइन। तपाईँ चित्त नबुझाउँदा पनि तपाईँले प्रगति त गर्नुहुन्छ नि त, पैसा त चाहियो, घर चाहियो, तर के छ भन्दाखेरि यो कुरो बुझ्यो भने तपाईँलाई के हुन्छ त भन्दाखेरि मलाई म घर भयो भने खुसी हुन्छु, अहिले दुःखी छु भन्ने लाग्दैन के। त्यो घर भएको मान्छे खुसी हुन्छ र म घर नभएको मान्छे दुःखी हुन्छु भन्ने लाग्दैन। त्यो सम्पत्ति भएको मान्छे खुसी हुन्छ, म नभएको मान्छे दुःखी छु भन्न लाग्दैन के। प्रगति गर्नु पर्यो जीवनमा, तर त्यो प्रगतिले पनि खुसी मिल्ने होइन, खुसी मिल्ने होइन। खुसी अहिले पनि हुन सकिन्छ, त्यतिखेर पनि नहुन पनि सकिन्छ कि, कुरा त्यस्तो हो। त्यही भएर चाहिँ जिन्दगीमा खुसी हुनलाई धन सम्पत्ति पैसाले होइन, मनमा आफूले यही हो जिन्दगी। कति ल भन्नुहोस् को मान्छे खुसी छ त? त्यो अरबपतिहरू चाहिँ नि ठुल्ठुलो धनी, अब हाम्रो नेपालको विनोद चौधरी, उहाँहरू मिनबहादुर गुरुङ भाटभटेनीको मानव कोही प्रधानमन्त्रीहरू भयो, उहाँहरू खै त खुसी छ त? खुसी त छैन नि। उहाँहरूलाई पनि के छ त, प्रधानमन्त्री चारचोटि भइसक्नुभयो, पाँचचोटि चाहियो होइन। अब रोक्नु भएको त छैन नि हो, तर नरोकिएर पनि प्रगति हुन्छ कि, चिन्ता लिनु पर्दैन। त्यो प्रगति गर्नलाई पैसा त चाहिन्छ, त्यो सबैलाई थाहा छ। तर के छ भन्दाखेरि मान्छेले के छ भन्दाखेरि त्यो पाइयो भने म खुसी हुन्छु भन्ने लागेको छ कि, त्यो पाइएर खुसी हुने हुँदै हुँदैन। त्यो जब यो मान्छे दुखी, यसमा यो अवस्थामा पनि दुखी हुनुहुन्छ भने पछि त्यो अवस्थामा पनि दुखी हुनुहुन्छ तपाईँ। त्यसरी नभए तपाईँहरू अनुमान गरे यसो सोधेर हेर्नुहोस् न, धनीमानी मान्छे तपाईँको हिसाबमा जसलाई धनीमानी भन्नुहुन्छ अथवा चाहिँ नि पढाइ लेखेको भन्नुहुन्छ अथवा चाहिँ नि केही भला आदमी केही पनि भन्नुहुन्छ नि, उहाँलाई सोधेर हेर्नुहोस् त, सोधेर हेर्नुहोस्, तपाईँलाई तपाईँको भन्दा बढी दुःख हो तपाईँले उहाँलाई भन्नुहुन्छ, तर तपाईँ अलिकति निम्न स्तरको भए नभन्न सक्नु पनि होला, तर बराबरको मान्छेले सोध्नुहोस् न, नपताए दुःख हुन्छ। हो, यो के छ भन्दा हामी यो सोचाइमा कोही पनि मान्छेको सोचाइमा के छ भन्दाखेरि मलाई यो छैन र दुःख छ, त्यो होइन, त्यो नभएर दुःख हुने होइन कि त्यो आफूलाई त्यो पाए पनि कुन चाहिँ सुख छ। तपाईँहरू जिन्दगीमा अहिलेसम्म कति कुरा मिल्या छ, मिल्या छ कि छैन? मिल्या छ नि। कति कुरा भेटाउनु भएको छ, कति कुरा आफूले अचिभ गर्नु भएको छ, कति कुरा कति ठाउँमा नाम निकाल्नु भएको छ, कति सक्सेस हुनुभएको छ, खुसी हुनुभएको छ त? छैन। अझै पुगेन भन्ने छ नि त। अझै पुगेन भन्नु ठिक हो, तर न पुगेन र म दुखी छु भन्न चाहिँ गलत हो के हो। मैले भन्न खोजेको त्यही हो। यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। धन्यवाद।